स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ पञ्चासे आदर्श क्लबद्वारा आयोजित दशौँ सिधाने पन्चासे बालाचतुर्दशी मेला २०७८ को सिलसिलामा छौँ हामी। अहिले हामी छौँ पञ्चासे भन्ज्याङमा अवस्थित क्लबको खेल मैदानमा र आज मेलाको पहिलो दिन हो।
यस्तै खेलका समय गलत भएमा नेतृत्व अनुरोध गर्दछौँ।
14-22।
जहाँ भए पनि काँडाखर्कका टिम क्याप्टेन साथी, नुन्थेकका साथै टिम क्याप्टेन साथी जहाँ भए पनि मञ्चमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। यस्तै दशौँ पञ्चासे बालाचतुर्दशी मेला २०७८मा भएको दुवै खेल काँडाखर्कले हात पार्न सफल भएको छ र लगातार गेम सञ्चालन हुन गइरहेको हुँदा नुन्थेक भर्सेस कुतुबमिनारका खेलाडी साथीहरू तयार भई ग्राउन्डमा उपस्थित हुन आयोजक हार्दिक अनुरोध गर्दछौँ।
आज मेलाको दोस्रो दिन हो। धार्मिक हिसाबले हेर्दा आजको दिन विशेष रहेको छ। आज परेको छ बाला चतुर्दशी। पञ्चासेमा सतबीज छर्नको लागि भक्तजनहरूको घुइँचो लागिसकेको छ भने मौसमले चाहिँ त्यति साथ दिइरहेको छैन, पानी पर्न सुरु गरिसकेको छ। दशौँ सिधाने पन्चासे बालाचतुर्दशी मेला २०७८ को कार्यक्रमलाई सम्बोधन तथा शुभकामना व्यक्त गर्नको लागि गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री माननीय श्री राजिव गुरुङज्यू लगायत खेलकुद क्षेत्रका विशिष्ट व्यक्तित्वहरू आउनुहुने कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नको लागि बाजागाजासहित युवा समूह, युवा क्लब, आमा समूह, त्यस्तै सिधानी गाउँवासी र भन्ज्याङवासीहरू हातमा माला लिई तमतयार बसिसक्नु भएको छ।
लाइनमा बस्दिनु है। जगन दाइ यता, यता, यता। जगन दाइ अगाडि जानु न, अगाडि उता देखाउने बाटो।
150 कि 180 जति भोट छ हाम्रो होइन। त्यो जम्मै एक हातले हाल्ने कि। हेलो, ए हजुर, ए हजुर, हजुर। फोन हान्नुपर्ने भयो, फेरि फोन हान्नुपर्छ, कुरा कुरै भएन। हाम्रो माइला खै त?
माइला यता फोटो खिच्न आउनु भएको छ।
माइला
के गर्नु सर? होइन, ठिक छ।
माइला खै?
हजुर, ठिक छ।
ए माइला यता आइज न।
सुक्दै
माइला चाहिन्छ।
अर्को माइला, अर्को माइला।
यता लगाइदियो हुन्छ। लाउनु तपाईँहरू अर्गनाइजेसन हो। अहिले सेतो खाएको
त्यहीँ राख्नुभयो भने त
ए साँच्चै अलिकति ग्राउन्डमा पुगेपछि दुईजनाले पाँचजनाले मास्क बाँडिदियो भन, दुईजनाले चाहिँ सेनिटाइज सबै हालिदियो। मास्क सेनिटाइजर छ हेर्नेहरूलाई एउटा दिनुहोस् है।
ल आउनुहोस् आउनुहोस्। हजुर हिजो गेममा हिजो आएको थिएँ हजुर। सन्चै हुनुहुन्छ? रमाइलो छ, रमाइलो। ओ ईश्वर, ईश्वर, ईश्वर भाइ, ओ ईश्वर भाइ,
ल अलि छिटो हिँड्नुहोस्।
अलि छिटो, अलि छिटो।
एउटा ग्यास अर्को वर्ल्डमा राम्रो चाहिँ सिक्किम हो। पछि नेपालको यस्तो भेकर पर्छ।
ओ ईश्वर भाइ।
हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी केही छिनमै यो खेल सुरु गर्न गइरहेका छौँ। अति व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारी पाल्नुहुने गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्रीज्यूको यहाँ आगमन भइसकेको।
र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय युवा तथा खेलकुद मन्त्री आदरणीय राजिव गुरुङ दाईलाई, राजिव गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया गडगडा ताली, ताली अझै पुगेन, मलाई लाग्छ अझै ताली पुगेन, यहाँहरू यत्रजना हुनुहुन्छ, धन्यवाद। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषद गण्डकीका उपाध्यक्ष श्री ध्वज गुरुङज्यूलाई विशेष अतिथिको सदस्य सचिव आदरणीय दाजु तेज गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य योगेन्द्र गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला, तालीमा कति पनि हिचकिचाहट नराखिदिनु होला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य यसै गरी जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय दाजी, हाम्रो 23 नम्बरमा त उहाँले धेरै नै उहाँको 23 नम्बरमा घर भएको हुनाले हामीलाई 23 नम्बरका युवाहरूलाई त भलिबलको लागि यति माया गर्नुहुन्छ। आदरणीय दाजु भीम पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसै गरी युवा समाजसेवी, यसै गरी राष्ट्रिय टेनिस खेलाडी तथा युवा समाजसेवी दाजी धर्मबहादुर लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी दाजी सुख गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा कृपया यहाँहरू धेरै छैन, हाम्रो आसन ग्रहण सकिसक्यो, कृपया यहाँहरू हिचकिचाहट नगरिदिनु होला। र स्थानीय समाजसेवी बैदाम पामे घाटसिना पञ्चासे दमदमे कुतुबडाँडाका मोटर बाटोका सचिव तथा स्थानीय समाजसेवी, उहाँ धेरै नै समाजसेवा गर्नुहुन्छ, समाजसेवी आदरणीय दाजु क्याप्टेन पदमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी पोखरा 23 टोल संयोजक तथा सिधाने टोल संयोजकका संयोजक श्री लालप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी छिमेकी गाउँबाट पाल्नुहुने युवा क्लबका सम्पूर्ण अध्यक्षहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण आमा समूहका अध्यक्षहरू तथा सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। यसपछि हाम्रो ब्याज वितरण कार्यक्रम रहेको छ र ब्याज र खाता लगाइदिनु हुन म पञ्चासे आदर्श क्लबका स्वयंसेवक बहिनीहरूलाई कृपया प्रमुख अतिथिलाई ब्याज वितरण गरिदिनु हुन र अतिथिज्यूहरूलाई पनि ब्याज अथवा खाता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। ल ताली बजाइदिनु होला। हामी युवाहरू, हामी खेलकुदका प्रेमीहरू, हामी जोस जागर धेरै छ, त्यसैले कृपया ताली बजाउन हिचकिचाहट नगरिदिनु होला।
हामीले यो दिने कुराहरू पनि गरिदिइहालौँ। फर्स्ट प्राइजहरू ल्याएको छु नि, बलहरू पनि गरिदिइहाल्छु। त्यो पनि त्यहाँ गएर अनि हामी जानु पायो नि त।
ए यहाँ ब्याजहरू ब्याज
दाइ बलहरू ल्याउनु छ प्रदेश सरकारबाट। रु 60,000 पनि सरकारले 9 बजे दिन लाग्यो। चेक छ नि, त्यो बल चेक रु 60,000 पनि प्रदेश सरकारले दिएको खेल सामग्री छ, ट्याक्क मिलाएर।
ब्याजहरू यो दिनुपर्ने खोइ त पर्दैन।
त्यो पर्दैन,
ए भयो भयो भयो।
उता पछाडि। अब हामी तुरुन्तै फेरि हाम्रो लागि हाम्रो यत्रो यो पञ्चासेको करिब करिब 2500 मिटरको उचाइमा रहेका हामी युवा जोस जागर रहेका हामी युवाहरूको लागि आदरणीय मन्त्रीज्यूबाट केही कोसेली आएको छ। यसमा खोइ ताली, ताली बजाउनुहोस्। यो कोसेली ग्रहण गरिदिनु हुन हाम्रा पञ्चासे आदर्श क्लबका अध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन आदरणीय मन्त्री राजिव गुरुङज्यूलाई म अनुरोध गर्दछु।
र उक्त कोसेली छ केही थान यहाँ भलिबल जाली र प्रथम पुरस्कार प्रायोजक गण्डकी प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको छ। आदरणीय 60,000 रुपियाँ प्रदान भएको छ। कृपया ताली बजाइदिनु होला।
अनि यो छ अहिले फर्स्ट प्राइज है।
भलिबल र साथमा भलिबल र जाली पनि छ।
ल यो समात्नुहोस् त। ल फर्स्ट प्राइज है। ल है, अहिले तल जाउँ।
यतिको फुर्तिलो मन्त्री हामीले सायद पहिलोपल्ट पाएका छौँ। त्यस कारण हामी एकदम उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हामी एकदम खुसी छौँ। धेरै कुरा नभनिकन, हेलो, धेरै कुरा नभनिकन सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत गर्दै धेरै कुरा नभनिकन मेरो भनाइलाई फेरि पनि धेरै धेरै स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजी क्याप्टेन पदमबहादुर गुरुङज्यूलाई। यसै गरी शुभकामना मन्तव्यको लागि पुनः म यहाँहरूलाई भन्न गइरहेको छु, हाम्रो 23 नम्बर पोखरा महानगरपालिका वार्ड नम्बर 23 का मुटुका ढुकढुकी, यसै गरी कास्की जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय दाजु भीम पराजुलीले छोटो शुभकामना मन्तव्य राखिदिनु म अनुरोध गर्दछु।
कहाँ हो दाइ?
हुन्छ।
त्यसो भए म आइपुग्छु नि दाइ। कति बजी दाइ? हस् हस् दाइ,
पञ्चासे युवा क्लबद्वारा आयोजित यो बाला चतुर्दशीको शुभ अवसरमा
होइन काम पर्दैन, तपाईँले फोन गरिहाल्नु भयो।
अवश्य।
माननीय राजिव गुरुङज्यू, आजका विशेष अतिथि प्रदेश खेलकुद परिषदका उपाध्यक्षज्यू, प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यू र प्रदेश खेलकुद परिषदका सदस्य र युवा समाजसेवी सुखदाई र राष्ट्रिय खेलाडी धर्मबहादुर लामिछानेज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरूलाई म कास्की जिल्ला भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ, जुन म यही वडामा जन्मेको र यसमा हाम्रो जुन खेलाडीहरूको अभिभावक र खेलाडीहरूलाई असाध्यै माया गर्ने मन्त्रीज्यूको यस ठाउँमा आगमन भएको छ। उहाँहरूप्रति म मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मन्त्रीज्यूले म जान बित्तिकै मन्त्रीज्यू यो पञ्चासेमा यस्तो यस्तो कार्यक्रम छ, हजुरले समय मिलाइदिनु पर्यो भन्ने कुरामा मन्त्रीज्यूले एक वचनमा ल त्यहाँको प्रथम पुरस्कार के छ भन्ने सवालमा मैले रु 60,000 छ, ल यो मन्त्रालयको तर्फबाट भयो भन्दाखेरि मलाई सायद मैले पहिलोचोटि खेल क्षेत्रमा लागेको ल 20-22 वर्ष भयो र यसरी मन्त्रीज्यूले पहिलोचोटि नै यति सहज रूपमा हाम्रो निमन्त्रणलाई स्वीकारेर ल के छ पुरस्कार भन्ने बित्तिकै 60,000 रुपियाँ दिनुभयो। मन्त्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावलाई ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्त्रीज्यूले अब धेरै कुराहरू अहिले उपाध्यक्षजी हुनुहुन्छ, हाम्रो सदस्य सचिवजी हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ मन्त्रीज्यूले जुन यो खेल मैदानको विषयमा आफूले एउटा प्लान बनाइसक्नु भएको छ। अवश्य नै मन्त्रीज्यूले एक मैदानमा केही न केही सम्बोधन हुने हामीले पाएका छौँ र हाम्रो उपाध्यक्षज्यू सदस्य सचिवले यस विषयमा बोल्नुहुनेछ। र अहिले गण्डकी प्रदेश सरकारले नव राष्ट्रिय क्याम्प पोखरामा हुँदैछ र केही ट्रेनिङहरू हामीले यो ठाउँमा ल्याउन सकियो भने अवश्य नै यो ठाउँको पनि पहिचान थप बढ्ने हामीले आशा लिएका छौँ। र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने प्रमुखज्यू विशेषज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रबाट पाल्नुहुने खेलाडी साथीहरूलाई पनि म शुभकामना व्यक्त गर्दै जुन यो आयोजकले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् शुभकामना दिँदै मेरो स्वागत शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय भलिबल।
प्रेमीहरू, खेलाडी भाइहरू, निर्णायकज्यूहरू यहाँहरू सबैलाई प्रदेश खेलकुद परिषदको आज सिङ्गो टिम तपाईहरुको यो पावन भूमिमा उपस्थित भएका छौँ। माननीय मन्त्रीज्यू सहित माननीय मन्त्रीज्यू प्रदेश खेलकुद परिषदको अध्यक्ष हुनुहुन्छ र अघि हाम्रो पदम दाईले पनि भनिसक्नुभयो, भीम भाइले पनि भनिसक्नुभयो, action speaks rather than words भन्छ नि हैन। एकदमै उहाँ धेरै बोल्ने भन्दा पनि काम हुनुपर्छ भन्ने कुरामा मान्यता राख्नुहुन्छ र एक वचनमै यहाँ यस्तो किसिमको आयोजना भन्ने बित्तिकै आउनुभयो। अघि फर्स्ट प्राइजको कुरा आइसक्यो, सेनिटाइजरको कुराहरू आइसक्यो र यहाँ एउटा मन्त्रीज्यूले उहाँको अनुमतिले म यहाँ के भन्न चाहन्छु भने हाम्रो आवश्यकताहरू धेरै छन् है, धेरै आवश्यकताहरू छन्। प्रदेशमा खेलकुदलाई कसरी माथि लैजाने भन्ने बारेमा हामी अहोरात्र खटेर विभिन्न क्षेत्रको हाम्रो 11 जिल्ला हाम्रो जिम्मेवारीमा पर्दछ। यति हुँदाहुँदै पनि यो ठाउँमा आइराख्दाखेरि यहाँको सुन्दरता, यहाँको प्राकृतिक छटा, यहाँ यदि यो हिमाल अहिले चाहिँ नि बादल नलागेको भए कति राम्रो हुन्थ्यो होला होइन। र यो जुन रूपमा यहाँको वासीले, स्थानीय वासीको मेहनतपूर्वक यति राम्रो मैदान निर्माण गर्नुभएको छ र हामी सहजै अनुमान गर्न सक्छौँ बलहरू खेलिराख्दाखेरि डिलबाट तल खस्ने होइन, घन्टौँसम्म बलहरू खोज्नुपर्ने जुन बाध्यताहरू हुन्छन्, हामी पनि गाउँठाउँमै हुर्किएको र मन्त्रीज्यूले यो देख्ने बित्तिकै एउटा प्रतिबद्धता हाम्रो तर्फबाट भनिदिनु भन्नुभएको छ। त्यो के भन्दाखेरि यो फेन्सिङ, यो पूर्वतिरको यो लाइन र यता त्यो डिलतिरको यो जाली, तार जाली लगाउनको लागि रु 5 लाख रुपियाँ चाहिँ नि प्रदेश खेलकुद परिषदको तर्फबाट प्रदान गर्ने कुरा रहेको छ। र यो कार्यक्रम लगत्तै भीम पराजुलीजी लगायत क्लबका साथीहरू आउनुहोस्, त्यसलाई प्रक्रियामा हामी अगाडि बढाउनेछौँ। र खेलकुदको कुराहरूमा तपाईँहरू खेलाडी भाइहरू अनुशासित हुन जरुरी छ। नेपालको हाम्रो समाजमा खेलकुदलाई हेर्ने दृष्टिकोण अझै सकारात्मक छैन। त्यसको लागि खेलाडी भएर जो साथीहरू खेलिराख्नु भएको छ, खेलकर्मीहरू भइरहेको छ, तपाईँहरू अनुशासितपूर्वक कम्युनिटीमा एउटा उदाहरणीय बन्न जरुरी छ। तपाईँको पढाइ पनि साथसाथ अगाडि लानुपर्ने अवस्था छ। एउटा बुझाइ के छ भने खेलमा लाग्ने मान्छेहरू पढाइ लेखाइ हुँदैन भन्ने छ, त्यो कुरालाई चिर्न सक्नुपर्छ। अब हामीले गण्डकी प्रदेशमा गण्डकी विश्वविद्यालय स्थापना भएको छ, त्यहाँनिर ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट पढ्ने, त्यो पनि मन्त्रीज्यूहरू जस्तो चाहिँ एउटा गण्डकी प्रदेशको संसदले त्यो पारित गरेर अहिले पढाइहरू पनि सुरु भएको छ। हामी स्पोर्ट्स साइन्स पढाउने प्लानहरू गरिरहेका छौँ, विभिन्न प्रशिक्षकहरू उत्पादन गर्ने योजनाहरू रहेको छ, विभिन्न सङ्घ संस्थासँग मिलेर गण्डकी प्रदेशको खेलकुदलाई माथि लैजाने योजनाहरू छ। त्यस्तो योजनाहरूमा यहाँहरू जस्तै क्लबहरू, यहाँहरू जस्तै खेलाडी भाइहरूले अनुशासितपूर्वक आफ्नो खेल प्रदर्शन गर्नु जरुरी छ। र खेल क्षेत्रमा लाग्ने बित्तिकै मान्छे अनुशासित हुन्छ, एकदमै नमुना हुन्छ भन्ने तपाईँहरूले देखाउन सक्नुपर्छ। सबै टिम सहभागीहरूलाई शुभकामना। तपाईँहरू जिते पनि हारे पनि सहभागिता महत्त्वपूर्ण हो। यो राम्रो ठाउँमा आएर खेल्नु भएको छ। पुनः हामीले चाहिँ नि प्रदेशमा एउटा एकदमै क्रियाशील ऊर्जाशील मन्त्री जो हामीले प्राप्त गरेका छौँ, उहाँको मार्गनिर्देशनमा हामी प्रदेश खेलकुद सिङ्गो लागिरहेको अवस्था छ। त्यसमा सबै नागरिकहरूको सहयोग सद्भावको आवश्यकता छ। यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यहाँलाई सम्पूर्णलाई म न्यानो नमस्कार टक्राउन चाहन्छु र विशेष गरेर यो खेलाडीहरूबीच आपसी सद्भाव र भाइचाराको सम्बन्ध स्थापित गर्ने उद्देश्यका साथ नेपालमै अत्यन्तै लोकप्रिय खेल, नेपालको राष्ट्रिय खेल भलिबल, जुन यहाँले यो यति मेहनतका साथ यो खेल मैदान निर्माण गर्नुभएको छ, यति भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक समितिलाई हार्दिक शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु। साथै यो प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडीहरू र आजको यो फाइनल त होइन तर खेलमा सहभागी सम्पूर्ण खेलाडीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको यो खेल जीवन अत्यन्तै सुनौलो होस् र यहाँहरू अत्यन्तै यो अनुशासित ढङ्गले आफ्नो खेल प्रदर्शन गरिदिनु हुनको पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र वास्तवमै खेलकुद एउटा स्वस्थ जीवन जिउने महत्त्वपूर्ण आधार हो र खेलकुद मार्फत एउटा मुलुकमा राष्ट्रिय एकता कायम गर्दै एउटा सक्षम अनुशासित खेलाडीहरू तयार गरेर यो मुलुकलाई खेलाडीहरूलाई एउटा व्यावसायिक सुरक्षा प्रदान गर्ने गरी गण्डकी प्रदेश खेलकुद परिषद स्थापित भएको छ। र अहिले जुन हिसाबले यहाँले अघि मन्त्रीज्यूले उद्घोष गरिसक्नु भएको छ, यो यति सुन्दर ठाउँमा, यति उचाइको ठाउँमा धेरै खेलाडीहरू चाहिँ सहभागी भएको यो प्रतियोगितामा यो खेल मैदानमा तारजालीको व्यवस्थाको लागि मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ। र यहाँलाई म अवगत गराउनु पर्दा गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदै गर्दाखेरि हामीले यहाँको यो प्रदेशको विशेष गरेर यहाँको यो प्राकृतिक सौन्दर्य, यहाँको संस्कार संस्कृतिहरू पहिचान गर्ने एउटा समय आएको छ। र यसै गरी यो पञ्चासीमा पनि 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा हुने जुन भलिबल प्रतियोगिता छ, त्यो उक्त प्रतियोगिताको केही खेलहरू पनि हामीले यहाँ पञ्चासीमा ल्याउने भनेर चाहिँ मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ। त्यसकारण चाहिँ हामी केही खेलहरू पनि यहाँ व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्नेछौँ। र प्रदेश खेलकुद परिषदले अघि नै सदस्य सचिवज्यूले भनिसक्नु भएको छ, प्रशिक्षकको, खेलाडीहरूको, कोचेसको तालिमहरूको कुरा, रेफ्रीको तालिमहरूको कुरा र विशेष गरेर खेलकुद मन्त्रालयले पूर्वाधारको कुराहरूमा, पूर्वाधार निर्माणको कुराहरूमा, प्रशिक्षणको कुराहरूमा, प्रतियोगिताको कुराहरूमा विशेष जोड दिँदै आइरहेको छ। र जुन हिसाबले आज यो प्रतियोगिता सञ्चालन हुँदैछ, युवा खेलकुद मन्त्रालयको तर्फबाट प्रथम पुरस्कार बापत रु 60,000, केही खेलकुदको सामग्रीहरू लगायत यो तारजालीको कुराहरू चाहिँ मन्त्रीज्यूले भनिसक्नु भएको छ। र यो कुराहरू चाहिँ यहाँमाथि व्यक्त गर्दै यहाँले गर्ने हरेक कार्यक्रममा हाम्रो सहयोग हुने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको यो कार्यक्रम अत्यन्तै सफलताका साथ सम्पन्न रहोस्, म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। Thank you.
यसै गरी हामीले अघि नै उद्घोष गरिसक्यौँ, हाम्रो लोकल नृत्य, हाम्रो लेकाली नृत्य प्रस्तुत गर्न गइदिनु हुन म सजिना नेपाली नानीलाई म अगाडि गइदिनु हुन म अनुरोध गर्दछु। र कृपया यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरू नानीलाई हौसला प्रदान गरिदिनु हुन, ताली बजाएर उहाँको हौसला बढाइदिनु हुन पनि म अनुरोध गर्दछु।
कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु, कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु। हेर्ने नजर राम्रो पो के, हेर्ने नजर राम्रो पो के, मलाई लाग्दैन म राम्री छु जस्ती, मलाई लाग्दैन म राम्री छु जस्ती।
धन्यवाद, धन्यवाद। रेफ्रीलाई बल हस्तान्तरण गर्दै हुनुहुन्छ प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री आदरणीय राजिव गुरुङज्यूबाट। कृपया ताली बजाइदिनु होला। ताली। हुनाले हाम्रो जुन मन्तव्यको कार्यक्रम हाम्रो अब रहँदैन र अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हाम्रो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले उक्त मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि प्रदेश सरकार युवा तथा खेलकुद मन्त्री श्री राजिव गुरुङज्यूलाई म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन म आज यस खेल संयोजक ईश्वर घलेज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। फेरि ताली भने मैले, फेरि ताली भने, फेरि ताली, ताली बजाइदिनु होला। धन्यवाद। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन। प्रदेश खेलकुद परिषदका सदस्य सचिव आदरणीय तेज गुरुङज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्दछु र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन पनि म ईश्वर घलेज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रदेश खेलकुद परिषदका सदस्य सचिव उपाध्यक्ष श्री ध्वज गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। छ र हाम्रो प्रमुख अतिथिज्यूको स्वास्थ्यको कारणले थोरै उहाँले।
आजको यस औपचारिक शुभकामना कार्यक्रमको समापन भइसकेको छ। बाँकी रहेका खेलहरू बिस्तारै सुचारू हुनेछन् भने माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू खेल मैदानबाट बिदा भई पञ्चासी रिसोर्टतर्फ फर्कँदै हुनुहुन्छ।
यसको राम्रो चाहिँ बाटोले गर्दा बाटो एकदम राम्रो रहेछ।
दशौँ सिधाने पन्चासे बालाचतुर्दशी मेला २०७८ को तेस्रो तथा अन्तिम दिन भलिबल प्रतियोगिताका केही खेलहरू बाँकी रहेका छन्। ती खेलहरू खेलाइनेछ। त्यसपछि प्रथम तथा द्वितीय स्थानको लागि फाइनल खेल गराइने कार्यक्रम रहेको छ र फाइनल खेलपछि पुरस्कार वितरण र मेलाको समापन कार्यक्रम रहेको छ।
त अगाडिबाट।
कुन हो यो? हो मलाई
यता हेर, फोटो खिच।
ए ल, अलि राम्रो खिच्न है।
मान्छे राम्रो हुनु परेन। ल माइला एकैछिन।
आउन हार्दिक अनुरोध गर्दछु। आउन यार। अलि यता बस्नु।
ल एकदम।
डाँडाखर्क टिम ए र पञ्चासे आदर्श क्लब टिम बी फाइनलमा पुग्न सफल भएको थियो। अहिले भर्खरै सकिएको फाइनल खेल अनुसार डाँडाखर्क टिम एले पञ्चासे आदर्श क्लब आयोजक टिम बीलाई हराउँदै प्रथम स्थान प्राप्त गर्न सफल भएको छ। डाँडाखर्क टिम ए लाई हार्दिक बधाई र पञ्चासे आदर्श क्लब टिम बीलाई पनि दोस्रो स्थान प्राप्त गर्न सफल भएकोमा हार्दिक बधाई।